EPS इक्जाममा सोधिने खालका संकेतका चिन्हहरू कस्ता हुन्छन् त जान्नेछौँ आजको यस भिडियोमा। नमस्कार, स्वागत छ आज पनि यहाँहरूलाई यस युआर नेपाली युट्युब च्यानलमा। यहाँहरूलाई हामीहरूले दिँदै आएका कोरियन ल्याङ्ग्वेज सम्बन्धी भिडियोहरू कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला, किनकि त्यो नै सबैभन्दा हाम्रो लागि महत्त्वपूर्ण हुनेछ। तपाईहरूले हाम्रो च्यानलमा देख्न सक्नुहुन्छ 2014 देखि 2017 सम्मका EPS टपिकका मोडल क्वेसन एन्सरहरू। त्यसै क्रममा आज हामीहरूले यस भिडियोमा प्रस्तुत गर्नेछौँ यहाँहरूमा 2018 को लागि सोध्न सकिने खालका EPS इक्जाममा सांकेतिक चिन्हहरू कस्ता हुन्छन् त, आउनुहोस् प्रस्तुत गरौँ भिडियोबाट। यदि तपाईहरूले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब बटनमा सब्स्क्राइब दबाइदिनु होला, किनकि तपाईहरूले पाउनुहुनेछ, प्राप्त गर्नुहुनेछ सबैभन्दा पहिलो भिडियो। अनि साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। Thank you. Question number 1 मा देखाइएको छ चित्र, यहाँनिर चारवटा अप्सन देख्न सक्नुहुनेछ अनि माथि भनिएको छ थाउमजुङ यी मुनुल तलको मध्ये यो ढोकालाई सायुङ हाल्सु अप्सुम्निदा प्रयोग गर्न सकिँदैन। रुललाई तुत हानुन फ्यौजिनुन अनुखत इम्निदा लाई अर्थ जनाउने कुन चित्र हो? यो त थाउमजुङ यी मुनुल सायुङ हाल्सु अप्सुम्निदा तलको मध्ये दिएको मध्ये यो ढोकालाई प्रयोग गर्न सकिँदैन लाई रुललाई तुत हानुन फ्यौजिनुन अनुखत इम्निदा अर्थ जनाउने चित्र चाहिँ कुन हो भन्छ है। एकमा देख्न सक्नुहुन्छ मिसियो भनेको छ पुस गर्ने अथवा धकल्ने। अप्सन नम्बर 2 मा देखाएको छ थाङ्गिसियो भनेको पुल गर्ने अथवा तान्ने। अप्सन नम्बर 3 मा छ छुरिप मुन भनेको प्रवेशद्वार अथवा डोर लेखेको छ। अप्सन नम्बर 4 मा छ फे मुन अथवा बन्द गरिएको ढोका अथवा क्लोजेड डोर। यसको एन्सर हुन्छ अप्सन नम्बर 4 को सही एन्सर हुन्छ यसको। अप्सन नम्बर 4 को फे मुन भनिएको छ बन्द गरिएको ढोका, बन्द भएको ढोका, त्यसैले यसको सही एन्सर 4 हो। क्वेसन नम्बर 2 मा भनिएको छ थामचुङ छादोङछामान दिएको मध्ये छादोङछामान गाडी मात्र थानिल्सु इस्नुन खिलउल तुत हानुन फ्यौजिनुन अनुखतिम्निदा। छादोङछामान गाडी मात्र थानिल्सु जान सक्ने इत्नुन खिरुल रहेको बाटो चाहिँ तुत हानुन अर्थ जनाउने फ्यौजिनुन अनुन चित्र चाहिँ अनु कुन खत इम्निका कुन चाहिँ हो। के भन्यो त थामजुङ छादोङछामान थानिल्सु इत्नुन भनेको तल दिएको मध्ये छादोङछामान गाडी मात्र थानिल्सु इत्नुन जान सक्ने खिरुल बाटो तुत हानुन फ्यौजिनुन अनुखतिम्निदा अर्थ जनाउने चित्र चाहिँ कुन हो। देख्न सक्नुहुन्छ अप्सन नम्बर 1 मा छ छादोङछा छन्याङ गाडी मात्र गुड्न सक्ने, अनि अप्सन नम्बर 2 मा साइकल तथा इन्टु लगाएको चिन्ह छ त्यहाँनिर काटेको, अनि त्यसपछि अनि 3 मा देख्न सक्नुहुन्छ छाजनग छन्याङ भनेको साइकल मात्र, अनि त्यसपछि 4 मा देख्नुहुन्छ गाडी गुड्न नसक्नेको चिन्ह देख्न सक्नुहुन्छ। त्यसैले यसको सही एन्सर हुन्छ अप्सन नम्बर 1 को छादोङछा छनयुङ गाडी मात्र अथवा कार मात्र जान सक्ने बाटो। क्वेसन नम्बर 3 मा भनिएको छ वेगुक थोन उल हानगुक थोन उरो विदेशी पैसा कोरियन पैसामा फाकुर्यगो हाम्निदा चेन्ज सटै गर्ने मन छ। अतन फ्यौजी फान उल छादा खाया हाम्निका कस्तो अथवा कुन चित्रलाई चाहिँ छादाया हाम्निका खोज्नु पर्दछ। यसको देख्न सक्नुहुन्छ 1 2 3 4 मा दिइएको छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर 1 को त्यहाँनिर डलर साइनहरू अनि योन साइनहरू वन साइनहरू देख्न सकिन्छ। त्यसैले यसको एन्सर नम्बर 1 सही हुन्छ। क्वेसन नम्बर 4 मा भनिएको छ थाउम जुङ दिएको मध्ये ह्वाजाङसिर उल तुथानुन।
शौचालयलाई अर्थ जनाउने फेउजी फान उल सूचना चाहिँ अनुखतिमनिका कुन हो? देख्न सक्नुहुन्छ 1, 2, 3, 4 मा। यहाँनिर हामीले अप्सन नम्बर 2 मा देख्न सक्छौँ शौचालयको अर्थ जनाउने चित्र। त्यसैले यसको एन्सर नम्बर हुन्छ अप्सन नम्बर 2 को सही एन्सर हुन्छ शौचालयलाई जनाउने। त्यस्तै गरिकन क्वेसन नम्बर 5 मा दिएको छ थामचुङ आन्नेसो दिएको मध्ये आन्नेसो जानकारी केन्द्र अथवा आन्ने हानुन खोत उल जानकारी लिने ठाउँ चाहिँ तुथानुन फ्यौजी फान उल अनुखतिमनिदा अर्थ जनाउने चित्र चाहिँ कुन कुरा हो? के भने त दिएको मध्ये अन्यसो जानकारी अन्य हानुन खोत जानकारी पाउने ठाउँ लिने ठाउँ रुल तुत हानुन अर्थ जनाउनलाई अर्थ जनाउने फ्यौजी फान उल अनुखतिमनिदा सूचना चाहिँ सूचना बोर्ड चाहिँ कुन हो भनेर भन्यो। यसको अंश अप्सन नम्बर देख्न सक्नुहुन्छ 1, 2, 3, 4 अनि यसको अप्सन नम्बर सही छ वाटको चिन्ह देखाएको छ अप्सन नम्बर 1 मा यसको सही एन्सर रहेको छ अप्सन नम्बर 1। यसलाई आन्ने हानुन खोत अथवा आन्नेसो भनेर हामीले बुझ्न सक्छौँ है त। क्वेसन नम्बर 6 मा भनिएको छ आन्जन्ती रुल मेसिप्सियो सुरक्षित बेल्ट लगाउनुहोस् प्रयोग गर्नुहोस् रुल तुत हानुन फ्यौजिनुन लाई अर्थ जनाउने सूचना चाहिँ अनुखतिमनिदा कुन चिज हो अथवा कुन कुरा हो? यसमा पनि अप्सन नम्बर 1, 2, 3, 4 देख्न सकिन्छ। यसको सही एन्सर हुन्छ अप्सन नम्बर 2 को बेल्ट लगाउने भनिएको छ। यहाँ अप्सन नम्बर 2 मा त्यो चिन्हले सुरक्षित बेल्ट प्रयोग गर्नुहोस् भन्ने अर्थ हो। त्यसैले यसको सही एन्सर रहेको छ अप्सन नम्बर 2 को। क्वेसन नम्बर 7 मा भनिएको छ थामचुङ तल दिएको मध्ये छ्वाहोइ छन् इना उहुइ छन् देब्रे अथवा दाहिने। छ्वाहोइ छन् भनेको देब्रे अनि उहुइ छन् भनेको दाहिने। मोधु खानुन दुवैतर्फ खानुन खानुङ हान सम्भावना भएको खीर उल बाटोलाई नाथानेनुन फ्यौजिनुन जानकारी दिने अथवा जानकारी दिने जानकारी पाउने फ्यौजिनुन मोतिमनिका चित्र चाहिँ कुन हो भन्यो है त। फेरि एकपल्ट सुन्नुहोस्। थामजुङ दिएको मध्ये छ्वाहोइ छन् इना उहुइ छन् देब्रे अथवा दाहिने मोधु खानुङ हान जान सकिने सम्भावना हुने खिल उन नाथानेन बाटो चाहिँ जनाउने फ्यौजिनुन मुवतिमनिका भनेको चित्र चाहिँ कुन हो? यसको अप्सन नम्बर 1, 2, 3, 4 मा देख्न सक्नुहुन्छ। अप्सन नम्बर 1 को यसको सही एन्सर रहेको छ छ्वाहोइ छन् इना उहुइ छन् भनेको दाब्रेतिर अथवा दाहिनेतिर दुवैतिर जान सकिने साङ्केतिक चित्र हो यो। त्यसैले अप्सन नम्बर 1 को सही एन्सर हुन्छ। त्यस्तै गरेर क्वेसन नम्बर 8 मा देख्न सक्नुहुन्छ थामजुङ दिएको मध्ये सोनसुरे ना खेङउन्गी हाते ठेला गाडी अथवा खेङउङ्गी हाते ट्र्याक्टरगा वा थानिल सु अपनुन जान नसकिने खिल इम्निदा जान नसकिने बाटो हो तुत हानुन फ्यौजिनुन अर्थ जनाउने चित्र चाहिँ मुवतिमनिका भनेको कुन हो? थामजुङ दिएको मध्ये सोनसुरेना खेङउनगिगा थानिलसु अप्समनिदा हाते ठेला गाडी अथवा ट्र्याक्टर हाते ट्र्याक्टर जान नसकिने खिल इम्निदा बाटो हो तुत हानुन अर्थ जनाउने फ्याउजिनुन मुवतिमनिका भनेको चित्र चाहिँ कुन हो? अर्थ जनाउने चित्र चाहिँ कुन हो? यसको अप्सन नम्बर 1, 2, 3, 4 मा देख्न सक्नुहुन्छ। यसको माथि 4 को यसको सही एन्सर रहेको छ हाते ठेला गाडी वा ट्र्याक्टर, सानो ट्र्याक्टर, हाते ट्र्याक्टर जान सकिन्न भनेर घेरो लगाएको छ त्यहाँनिर। त्यसैले यसको अप्सन नम्बर 4 को सही एन्सर हुन्छ। धन्यवाद यहाँसम्म भिडियो हेरिदिनु भएकोमा। इपिएस इक्जाममा सोधिने खालका साङ्केतिक चिन्हहरू अत यस्तै थिए। आउँदा दिनहरूमा पनि यहाँहरूमा भिडियो प्रस्तुत गर्नेछु। कस्तो लागेको छ, जस्तो लागेको छ, यदि तपाईलाई पनि सपोर्ट गरेको छ भने यस भिडियोले लाइक, सेयर अनि सब्स्क्राइब बटन अनि साइडमा रहेको घन्टी बटनलाई पनि क्लिक गर्न नभुल्नुहोला। धन्यवाद। Have a nice day.